नेपाली न्युज च्यानल, सूचना र समाचारको संग्रह। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाशको शवलाई पोस्टमार्टम नै नगरेर अन्त्येष्टि गरिदिएपछि के कारणले मृत्यु भएको हो भन्ने अन्यलता कायमै रहेको चिकित्सकहरूले बताएका छन्। प्रकाशको मृत्यु आकस्मिक हृदयघातका कारण भएको भन्नु गैर जिम्मेवारपूर्ण भएको वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले बताए। के कारणले मृत्यु भएको हो भन्ने त थाहै लाग्न पाएन। डाक्टर रेग्मी भन्छन्, पोस्टमार्टम नै नगरेर अन्त्येष्टि गरिदिएपछि अब त्यो कारण पत्ता लाग्ने बाटो पनि सदाको निम्ति बन्द भएको छ। रेग्मीका अनुसार हृदयगति बन्द भएर मृत्यु भएको भनियो भने त्यसलाई मुटुसँग जोड्न सकिन्छ, तर जसको पनि मृत्यु हृदयगति रोकिएपछि नै हुने भएका हुनाले त्यो रोकिनुको कारण चाहिँ पत्ता लाग्न पाएन भनेका छन्। हृदयगति रोकिनुको थुप्रै कारणमध्ये एक हार्ट एट्याक पनि हुन सक्छ उनको भनाइ छ, तर पोस्टमार्टम नगरिकनै आकस्मिक हृदयघातबाटै मृत्यु भएको हो भनिनु अपरिपक्वता हो। त्यसो त यो उमेर समूहका मानिसहरू दिनदिनै मुटु रोगकै कारण मृत्यु भइरहेको केस भने पछिल्लो समयमा अत्याधिक बढेको डाक्टर रेग्मी स्वीकार्छन्। यति बेला गङ्गालाल अस्पतालमै पनि दैनिक जसो औसत 4 जना मुटु रोगका बिरामी 50 वर्षभन्दा मुनिका आइरहेको र त्यसमध्ये आधाको मृत्यु भइरहेको उनले बताए। हार्ट एट्याक त्यतिकै हुँदैन, उनी भन्छन्, पहिले त त्यसका पूर्वाधारहरू शरीरमा देखिनुपर्छ। हार्ट एट्याक बाहेक यसरी मुटुको धड्कन अचानक रोकिने अन्य कारण पनि हुने उनले बताए। अत्याधिक रक्सी सेवन, अचानक रक्तचाप बढेर ठुलो मस्तिष्कघात भएको हुनसक्छ। डाक्टर रेग्मी भन्छन्, वैदेशिक रोजगारीमा जाने थुप्रै नेपालीको मृत्यु पनि यसरी नै सुत्या सुतै हृदयगति रोकिएर हुने गरेका छन्, जसका थुप्रै कारण हुने गर्छ। तर हार्ट एट्याक भन्नु सजिलो हुने भएकाले जसले पनि यो नाम प्रयोग गरिदिन्छन्, यो बहुप्रचलित शब्द भएकाले मान्छेले सजिलै विश्वास गरिदिने र यसो गर्दा मृत्युको कारण सजिलै छोपिने गरेको पनि उनको भनाइ छ। उनका भनाइ अनुसार यो केसमा पोस्टमार्टम गराउनै पर्छ। यति तन्नेरी मान्छे कसरी किन मृत्यु भयो भनेर मेडिकल साइन्सले पनि थाहा पाउनुपर्ने कुरा हो उनले भनेका छन्। विदेशतिर यस्तो खालको केसहरूमा अनिवार्य पोस्टमार्टम हुने गरेको समेत उनले बताएका छन्। डाक्टर प्रकाश राज केसीले भनेको जस्तै प्रकाश दाहालको शवलाई पनि पोस्टमार्टम गरेर अन्त्येष्टि गरिनुपर्ने थियो, तर त्यो नगरी उनको अन्त्येष्टि भइसकेको छ। तपाईलाई के लाग्छ, पोस्टमार्टम नै नगरी किन अन्त्येष्टि गर्न हतार गरियो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।